नेपाली नयाँ वर्ष 2081 सालको अवसरमा अप्रेल 13 तारिकमा सिड्नीमा सामूहिक ब्रतबन्ध हुने भएको छ। नेप्लिस हिन्दू सोसाइटी अस्ट्रेलियाको आयोजनामा सिड्नी स्थित रिजेन्ट्स पार्क स्थित साई मन्दिरमा हिन्दू धार्मिक परम्परा अनुसार सामूहिक ब्रतबन्ध हुने भएको हो। सोसाइटीका अनुसार बिहान 6:55 बजे चुनाकर्म अन्तर्गत बटुकहरूको कपाल काट्ने, 10:25मा मन्त्रदान र 11:05मा भिक्षादान गरिनेछ। त्यस्तै गरी अपराह्न 12 बजे लाखबत्ती बाल्ने र 1 बजे पूजा सम्पन्न गरिनेछ। पण्डित प्रकाश ढोडारीका अनुसार यो वर्ष न्यू साउथ वेल्स र अन्य राज्यबाट समेत गरी 22 जना बटुकहरूको व्रतबन्ध गरिनेछ। उनका अनुसार व्रतबन्धमा 7 जना पुरोहितहरूले पूजापाठ गर्ने र सोही दिन नेपाली नयाँ वर्ष समेत परेकाले श्रीमद् भागवतको पाठ पारायण र लाखबत्ती बाल्ने कार्यक्रम समेत तय भएको छ। नेपालीहरूको ठूलो संख्यामा बसोबास रहेको सिड्नीमा विगत 5 वर्षदेखि सामूहिक व्रतबन्ध गराउँदै आएको नेप्लिस हिन्दू सोसाइटी अस्ट्रेलियाले जनाएको छ।